भयो नि, काला काङ्ग्रेस काला अङ्ग्रेज भयो नि। यो दुष्टको त हामीले सफाया गर्नुपर्छ, यो गणतन्त्रको अन्त्य गर्नुपर्छ। यस कारण भनेको हो नि तपाईँको नागरिकता विधेयक खारेज गर्न पनि राजतन्त्र राज संस्थाको आवश्यक छ। सम्माननीय विद्या भण्डारीको विचार, राष्ट्रप्रतिको भावना, राष्ट्रघाती नागरिकता विधेयकको विरुद्धमा गयो त अर्को त। हामी दास होइनौँ, हामी गुलाम होइनौँ।
होइन,
हामीलाई यसले भन्दैछ तेरो देशको आइडेन्टिटी के भन्दैछ हजुर, अब सहन सकिन्छ त?
तर
यस कारण बेला भयो हामीलाई साथ दिनुहोस्।
एक थरीमा
ढाडामा टेकेर टाउकोमा हान्ने भन्थ्यो कि।
होइन। अब
अनि यो बौलाले के भनेको छ ढाडा टेक्यो भन्दाखेरि ठ्याक्कै यिनकै ढाडमा टेकेर टाउकोमा हान्ने भन्थ्यो। ठ्याक्कै राजनैतिक रणनीतिको परिणाम हो। प्रवीण गुरुङलाई पहिला पारस सरसँग झगडा पारे, झगडा पारे दुश्मनी स्वरूप प्रवीण गुरुङलाई मारे, अहिले प्रवीण गुरुङको आरोप हामीलाई लागिरहेको छ। त यो त गैरजिम्मा कन्सपिरेन्सी थ्योरी भयो नि, यो त कन्सपिरेन्सी थ्योरी, गोएबल्स थ्योरी भयो नि। त गोएबल्स शैलीमा हामीलाई अपमान गर्न पाइन्छ?
जसरी योभन्दा केही समय अगाडि आरोप प्रत्यारोप लाउँथे होइन, एक अर्कामा एउटा शत्रुवत व्यवहार पनि गर्दै थिए, एउटा किताबमा ठ्याक्कै उभिए कसरी लिनुभएको छ? क्रेज बढेर डराएकै हुन् पछिल्लो समय।
होइन, यो यसलाई हजुरले कसरी बुझिदिनु पर्यो, हामीले कसरी बुझाउनु पर्यो भने यो चाहिँ राष्ट्रवादको ग्राफ हो, यो राष्ट्रियताको ग्राफ हो। यो ग्राफ उठ्दै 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 आइरहेको थियो र यसमा झकझक्याउने काम भइरहेको थियो राष्ट्रवादीहरूद्वारा। तर महाराज विराट सरकारले चाहिँ अहिले समय भएको छैन, फेरि झकझक्याउँदा समय आएपछि बोल्नुपर्छ, फेरि भन्दा समय आउला ढुङ्गा पनि बल्ला। अब समय आयो,
खोपाको देउता देउता भए राजा भन्थे, अहिले खोपाको देउता बोले राजा।
अब समय आयो, अब बेला भयो, राष्ट्र बचाउने भए हामीलाई सहयोग गर्नुहोस्। तर राष्ट्र चाहिँ कसरी जोगाउनु पर्यो, के भएको रहेछ, राष्ट्र किन विघटन भइरहेको रहेछ भन्ने कुरा त अन्तर्राष्ट्रिय फेरिस्ता आयो हजुरलाई। अन्तर्राष्ट्रिय फेरिस्ता कहाँबाट आयो भने पहिलो नम्बरमा त हामीले राप्ती प्रोजेक्ट युएसएडबाट परिचालित भएको प्रोजेक्ट 75 वर्षदेखि जोडिएको युएसएडले तपाईँहरूले गरेको क्रियाकलाप फ्रड हो, फ्रड हो,
त्यो त डोनाल्ड ट्रम्पले नि बताइसके त, स्वयं आफै बोले राष्ट्रपति, अमेरिकी राष्ट्रपतिले।
फटा हो। एकजना साझेदार, विकास साझेदार, अब अहिले त फेरि एमसिसीमा भएको हुनाले राजनैतिक साझेदार, एउटा महामहिम राष्ट्रपतिले तिमीहरू नेफोली, नेफोलका नेफोली फ्रड, झुटा, त्यस कारणले त्यहाँ हामीले टेक्नु पर्यो को फटा भनेर महाराज सरकारले एलन मस्क लगायतको टिममा कुरा राख्नुभयो। त्यो भएपछि खास चाहिँ हाम्रो पैसा लगेर धर्म नाच्ने मास्ने आफै विरुद्ध, आफ्नो दर्शन विरुद्ध प्रयोग भयो तिमीहरूको नेपाली भनेर त्यो एलन मस्कले ड्राफ्ट दिनुभयो। टङ्क दाहालकोमा आयो, टङ्क दाहाललाई खण्डन त गर्न सक्दैन। त्यो सँगसँगै ग्राफ यस्तो स्थितिमा बढ्यो राजतन्त्रको र राज संस्था भन्नुहोस् अथवा राष्ट्रवादी देशभक्तिपूर्ण भावनाको ग्राफ बढ्यो। त्यो ग्राफ बढ्ने क्रम जारी छ, बढ्दै जाँदा यिनीहरूको छटपटी भयो। त जुन शक्ति केन्द्रबाट उहाँहरू आउनु भएको हो, हामीले निरन्तर तपाईँको मिडियामा दोहोऱ्याइरहेका छौँ, हरेक मिडियामा यही कुरा भनिरहेको छौँ कि यिनीहरू पटना सम्मेलन, बिहार सम्मेलन, त्योभन्दा पहिला जानुहुन्छ भनेदेखि तपाईँको बनारस फिल्म हलमा जयन्ती संस्कृत, नेपाली काङ्ग्रेस, प्रजातान्त्रिक काङ्ग्रेस, सुवर्ण शमशेर काङ्ग्रेस, मातृका कोइराला काङ्ग्रेस, बिपी काङ्ग्रेस, यी सबै त देशी विदेशीहरू सबै विदेशी भूमिमै प्रयोग भएका, उही जन्मेका, त्यो माओवादी पनि त्यसै गरी प्रयोग भयो भनेको हामीले अब अहिले त डेटा नै आयो नि त, सबै त्यसरी आयो भने भारतीय महासङ्घका अत्यन्तै निकृष्ट गुप्तचरहरू, तिनलाई त अब ठिकै हो, अहिलेको पार्लियामेन्टमा कुरा उठिरहेको छ नि, अहिले हजुरलाई प्रसङ्गमा जोड्नु होला, रघुजी पन्त जस्ताहरू वेश्यालयसम्मका कुराहरू गर्न थाले, आफ्नै देशलाई आफ्नै छोरीचेलीलाई वेश्यालय भन्न थालिसके।
आज त हानाहान गरे ज्ञानेन्द्र शाहीसँग सांसदमा।
हो हो हो, ठ्याक्कै त्यो कसरी आइरहेछ भन्नुहुन्छ नि, उता रञ्जित रे, कूटनीतिक नियोगको उच्च आयुक्त रञ्जित रेले तिमीहरूलाई हामीले पालेको हो। अरे वो गुडगाउँ नोएडामा रहते थे सरकारी गेस्ट हाउस में, उसको वो सीताराम येचुरी और प्रणब मुखर्जी हम लोग पाले हुए हैं। अरे हमारा वफादार कुत्ते हैं, वो तो हमारे लिए काम करते हैं, आपका आइडेंटिटी क्या है ये बोल रहा है ना। अरे तू हमारा वो कूटनीतिक नियोग का आयुक्त था, राजदूत कुत्ते, वो बोल्दै सके नेपाली जनतालाई आह्वान गरौँ तिमीहरूको आइडेन्टिटी के हो भन्छ। हाम्रो आइडेन्टिटी पूर्वीय दर्शन, सभ्यता, हिमाली हिन्दू अधिराज्य नेपाल, शिवभूमि, देवभूमि, देवगणको भूमि, सनातनीको भूमि। सनातनले निर्णय गर्यो, हेर्नुहोस् त त्यहाँ 44,000 40 करोड भन्दा माथि जान्न भनेकोमा 64 करोड मान्छेहरूले त कुम्भ मेला नुहायो। त्यहाँ सनातनीले त नेपाल त शिरोभूमि हो, वास्तविक सनातनीको भूमि हो, त्यहाँ पनि मन्थन छलफल भयो। त्यसकै आधारमा टेकेर रञ्जित रेहरू पनि बौलायो। पाइपट्टिका सबै दासहरू जो जसले यो हेर्नुहोस् है, उसले सीताराम येचुरीलाई कोट गरेछ, सीताराम येचुरी प्रचण्डको कमान्डर भनेको छ, हेर्नुहोस् है माओवादी हिंसाको कमान्डर भनेको छ। हिंसा त्यो हिंसा हो, जन कमान्डर सीताराम येचुरी हुन् र माओवादीको सबै व्यवस्थापन उसले गरेको हो, म मार्फत भनेको छ,
भारतीय माओवादीको कमान्डर रकै इसारामा जनयुद्ध चल्यो भनेर खुलाए।
चलेको हो र त्यसको संरक्षक व्यवस्थापक मै हुँ।
त्यसको सीताराम येचुरीको कमान्डर म हो, रञ्जित रे जिम्दैछ, सीताराम येचुरी, प्रणब मुखर्जी, लालकृष्ण आडवाणी लगायतका सोनिया गान्धीहरू छटपटाए। किन छटपटाए भने उनीहरूको हातमा अब सत्ता छैन।
तर नेपाली जनताले बुझ्दैनन् नि, अझै गणतन्त्रवादी प्रचण्ड ओलीकै पक्षमा छन् त नेपालीहरू।
नेपाली जनतालाई कसरी बुझाउँ? होइन, त्यो पार्टीमा लागेका बिल्कुल पार्टीमा
त्यो भएर त तपाईँहरू त ज्ञानेन्द्र सरकार भन्नुहुन्छ, उनकै विरुद्धमा उत्रिरहेछन् नेपाली जनताहरू।
होइन, पार्टीको
खुलाइदिए इन्डियाका अब रहेका मान्छेहरूले, अब नेपालका पहिला राजदूत थिए के अरे रञ्जित रेहरू खुलाइदिए त।
हो। काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीका देशभक्त योद्धाहरूलाई हामी आह्वान गरिरहेका छौँ, 10 अम्ला जोडेर नेपाल आमा चन्द्र सूर्य साँची राखेर, चन्द्र सूर्य साँची राखेर भनिरहेका छौँ, तपाईँहरू राष्ट्र नेसन चन्द्र सूर्य फर्स्ट देश बचाउन विद्रोह गर्नुहोस्। यो आह्वान महाराज सरकारले हामीहरूलाई गरिरहेको छैन, सम्पूर्ण देशवासीलाई गरिरहेको छन्। उहाँले के भनेको भने देश बचाउन हामीलाई सहयोग गर्नुहोस्, हामीलाई साथ दिनुहोस्। त्यसै गरी 1,75,000 भन्दा बढी मान्छेले त तपाईँको एयरपोर्टदेखि घरसम्म त अभिनन्दन गरेर लड्यो, होइन होइन।
तर सम्भव छ, यहाँ सुन्नुहोस् न, अहिले त समाजवादी मोर्चा भनेर माओवादीको कमान्डमा राजावादीहरू राष्ट्रवादीहरू विरुद्ध त आन्दोलनमै उत्रिने भयो। स्वयं प्रचण्डले त अब मूर्तिचोर र भाइमाराको आरोप लगाइसके राजा ज्ञानेन्द्रलाई।
प्रचण्डजीलाई स्मरण सबै साथीले गराइसके, तम्रो छोरा किन मारियो? तमीले प्लेन चढ्नुभन्दा पहिला मेरो छोरो मारिएको हो भन्यौ, प्लेनबाट एयरपोर्टमा उत्रिँदै गर्दा सहज मृत्युवरण हो, एयरपोर्ट ल्याउ जलाउँ भन्यौ, अनि घोसे मुन्टो लाउँदै तिमीले चाहिँ नि एक्टिङ गरेर आँसु झारेको गरेर सेतो रुमालले चाहिँ त्यो सिँगान पुछेर छोरो जलायो, त छोरोको छानबिन किन भएन? त दरबार हत्याकाण्डमा ब्लेम लगाउने प्रज्वल शमशेर जङ्गबहादुर राणा अमेरिकामा जिम्दै हुनुहुन्छ। हामीले जय जय गोरख जय जय काली, काली र गोरखबहादुर गणमा मारिस भनेको छ। तत्कालीन समयका टिका धमला एडिसी हुनुहुन्छ, तत्कालीन समयका दरबारका सचिव हुनुहुन्छ। तपाईँ कहाँ हुनुहुन्छ विवेक शाह? तपाईँले देखेको दरबार, तपाईँले लेखेको दरबार, तपाईँको पुस्तक मैले कमसेकम 2 दर्जन पटक पढेँ। तपाईँ पुस्तक लेखेर बाहिर जान पाउनुहुन्छ। तपाईँ चिनिया बहादुर बस्नेतजी जनरल, धन्यवाद छ तपाईँले पुस्तक ल्याउनु भयो।
प्रचण्डले भनिरहेछन्।
तपाईँ रुक्माङ्ग कटुवा रुखमा फलेको तपाईँ सम्माननीय पूर्व राष्ट्रपति सेनाध्यक्ष, तपाईँले लेखेको आत्मवृत्तान्त हामीले अध्ययन गर्दा त्यसले के भन्छ भने,
तर 5 वर्ष म प्रधानमन्त्री थिएँ भने ज्ञानेन्द्रलाई कर्याप झ्याप पार्थे भनिसके प्रचण्डले।
होइन होइन त्यो होइन, उहाँहरूको छटपटी हो, उहाँहरूको छटपटी हो। सेनाले पनि छोडिसक्यो, सशस्त्र सिमानामा छ, यिनीहरूलाई किन पुछ्नु पर्यो? जनपद जनतासँग छ, यिनीलाई किन पुछ्नु पर्यो? सम्पूर्ण सेक्युरिटीले पनि यो देशको अस्तित्व अब बच्दैन, यसको चाहिँ कुल ग्रास त उत्पादन छैन, यसले हामीलाई तलब पनि दिन सक्दैन, अब हामी बेमौत मारिन्छौँ। कुनै पनि छिमेकीले ब्लकेड गर्यो भने हामी हप्ता दिन खान सक्ने चामल पनि छैन हामीसँग, कुनै खाद्यान्न छैन, बारी बाँझो छ, जनताले देख्यो। तर त्यसको तपाईँले जुन राजतन्त्र राज संस्थामाथिको विश्वास कसरी बढ्यो भन्दा चाहिँ यही कुरा आयो नि त, देशी विदेशी प्रतिक्रियावादी र सिआइए मिलेर दरबार हत्याकाण्ड गराएको, यो दर्शन विरुद्धको हमला भनेको छ हामीले, पूर्वीय दर्शन सभ्यतामाथिको हमला भनेको छ, यो सनातन हिन्दू किराँत बोन र बौद्धनाथमाथिको हमला इसाई इस्लाम र यहुदीले गरे भनेको छ। अब यसले धेरै व्याख्या भइसक्यो, यो नजाउँ। हामीले भन्न खोजेका चाहिँ फ्याक्टमा अहिले जसरी संसदमा रघुजी पन्तहरू बौलाइरहेका छन्, यी चिच्याइरहेका छन्,
ज्ञानेन्द्र शाही इतिहास थाहा छैन, हाहु गरेर जुम्लामा जितेर आएर मात्रै हुन्छ भन्ने तर्क दिए।
यिनीहरूलाई संसदमा यिनीहरूले यी दुष्ट दुई खुट्टे यी पशुसँग पनि दाज्न नमिल्ने नाजायज नालायकहरूले प्रयोग गरेको भाषा त हामी किन राष्ट्रको चौथो अङ्ग तपाईँहरूलाई प्रयोग गर्नु? त्यसले संसदमा बोलेको भाषामा त त्यसलाई त कसरी सफाया गर्नुपर्छ भने हाम्रो विचार समूह राष्ट्रवादी देशभक्तहरूले सोचिसकेका छन्। त यसले के इतिहास पढाएछ? यसले झागल गुरुङ, वंश गुरुङ, अभिमन्यु सिंह बस्नेत, यसले चाहिँ वीर बलभद्र कुँवर, भीमसेन थापा, यसले पृथ्वी नारायण शाह, यसले बहादुर शाह पढाएछ। त यसले विदेशीले भिडाइदिएको एनजिओ आइएनजिओले पढाएको र यो आफै गुप्तचर खुफिया आजका जस सोरेस जस्ता माफिया खुफिया त्यो डिपिस्टेड गुप्तचर अमेरिकन खुफियाले चलाएको पैसा दिएको भरमा यसले चाहिँ जे पायो त्यो अनसन इतिहास लेखेर अनि इतिहास पढेर आइज भन्ने। त यसलाई के इतिहास थाहा छ? इतिहासकै स्मरण गर्छस् भने तेरो सिमाना के? यसले के भनिरहेको छ संसदमा तँलाई थाहा छ? चुचे नक्सा छपायौँ हामीले, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई यो विषयमा मैले धन्यवाद दिएको छु। हामीले चुचे नक्सा छापिस, भूमि प्राप्त भयो त भूमि ल्यान्ड प्राप्त भयो त, ल्यान्डमा यो टेक्न सक्ने हैसियत राख्छ त ल्यान्डमा टेक्नको लागि पनि राज संस्था चाहियो। लिम्पुवा धुरा लिपुलेक चुचे नक्सा तपाईँहरूले छाप्नु भएको छ, धन्यवाद। त्यो प्राप्त गर्न हामी त भनिरहेको छौँ हिमालय हिमवत खण्डदेखि गङ्गाको लोल्यान्ड, पूर्वमा टिस्टा, पश्चिममा काँगडा, नेपाल नेपालीको हो, तर पाएन प्राप्त भयो। समयक्रममा कृति सुगौली सन्धि मार्फत गयो, त्यसलाई कृति सुगौली सन्धि मार्फत गयो।
त्यो त नागरिकतै पाएन नि नेपालीले, भूगोल कहाँ पाउने?
त यस कारणले अहिले रघुजी पन्तको कुरामा छु म। यसले के भनिरहेको छ भने तिमीहरूलाई के थाहा छ इतिहास, कता चुक्से नक्सा हरायो, के हरायो? त्यो त 18वटा ब्यारेकै ल्याएर राखेको थियो मातृका कोइरालाले, सुवर्ण शमशेर राणाले, भारतीय सेनाका 18वटा ब्यारेक, भारतीय शिक्षा प्रणाली, भारतीय तपाईँको पाठ्यक्रम, भारतीय मुद्रा, सबै चिज त 17 सालपछि भारत र चीनको प्रोक्सी डुप्लिकेट युद्ध भएपछि समाधान भएको
तर महेन्द्रले ल्याएर राखे सेना भन्दै कालापानीमा।
होइन। मातृका होइन, इतिहास हेर्नु होला, मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएपछि टङ्क प्रसाद आचार्यलाई सफाया गरेर, टङ्क प्रसाद आचार्यको विचार समूहलाई सफाया गरेर काङ्ग्रेस जस्तो दुष्ट हत्यारा अपराधी क्रिस्चियन क्रिप्टो क्रिस्चियन, यो बीपी र बाइबल हेर्नुहोस्, आमा छोरा र बाउ हेर्नुहोस्, यस्तो दुष्टहरूले जसले सुगौली कृत्य सुगौली सन्धिपछि नेपाल बन्यो भन्छ। गोर्खाली सेना छ, राष्ट्रवादी भावना छैन, जसले आफ्नो जीवन प्राण आहुति दिएर टिस्टा काँडासँग देश जोडाएको थियो।
अहिले आरोप के छ भने महाकाली
त त्यो मैले भने महाराज महेन्द्रले होइन, हजुर त्यो म टुङ्गाइदिन्छु, महाराज महेन्द्रले होइन, 17वटा ब्यारेक ल्यायो सुवर्ण शमशेर र मातृकाहरूले टङ्क प्रसादलाई सफाया गरेर काङ्ग्रेसले त्यो बेलामा योगी नरहरिनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध गरेर 8 सालमा मार्क्सवादी पार्टी खुलेको थियो यहाँ, कम्युनिस्ट पार्टी, त्यसलाई पनि प्रतिबन्ध गरेर त्यो हेर्नुहोस् है, त त्यो दुवै प्रतिबन्ध गरेर ल्याएको हो र त्यो महेन्द्रले होइन, यो काङ्ग्रेसकै अपराधीहरूले ल्याएको हो। त्यो पछि महेन्द्रले करेक्सन गर्नुभयो, एउटा काला पानीमा छ, त्यसको समाधानको लागि पनि त्यो चाहिँ एउटा एक पोल, एक्जिट पोल, इन्ट्रान्स र एक्जिट भएको हुनाले भारतीय चिनिया महासङ्घ साझेदारीमा भन्ने कुरा छ। त्यसको लागि पनि हामीले त्यति मात्रै भनेको छैनौँ, समग्र यो पृथ्वी ब्रह्माण्डमा सनातनीहरूको रक्षाको लागि, धर्म रक्षाको लागि, छोरी रक्षाको लागि, चेलीबेटी रक्षाको लागि, मेरो देशको सिमाना रक्षाको लागि मेरो नेपाली नागरिक नेपालभित्रै बाँच्नुपर्छ, नेपालमै कलेज विश्वविद्यालय हुनुपर्छ, नेपालमै उद्योग धन्दा कल कारखाना हुनुपर्छ, नेपालमै बाँच्न पाउनुपर्छ भन्ने हामीले राजाले आह्वान गर्नुभएको। अथवा यिनीहरूले के गरिरहेछ भन्नुहुन्छ नि, शिक्षालाई ध्वंसीकरण, समग्र शिक्षा व्यक्तिको नाममा छ, स्वास्थ्य सबै ध्वंसीकरण व्यक्तिकै नाममा छ, सबै शिक्षा र स्वास्थ्य प्राइभेट निजीकरण, र तपाईँको भए जति कल कारखाना ध्वंसीकरण। त यिनटा तिनवटा उपलब्धिले त देश चल्नेवाला छैन।
तर हामीले बनाएको व्यवस्थामा सबै बन्नु बोल्ने अधिकार, हामीले बनाएको सडकदेखि राजाको पालामा त भात खाएर दसैँ कुर्नु पर्ने सम्मका आरोप लगाइरहेको छ नि पछिल्लो समय तपाईँहरूलाई।
यो देशी विदेशीहरूले जे पढाइदिएको हो त्यही कुरा भने हो। त्यो इतिहासको व्याख्या त गर्यो त्यो माननीयले, तर व्याख्या गर्दै गर्दा किराँती भूमि, यो किराँतेश्वर महादेव साँच्चै शिव पार्वतीको शिवभूमि हो, शिवभूमि हो भनेको छ हामीले अस्तित्व त किराँतीश्वर किराँतको भूमिमा किराँतको पछि बटवारा भएपछि लिच्छवीहरूले पुनः एकीकरण गरे भनेको छ। लिच्छवी पछि शाहवंशले खास गरी पृथ्वीनारायण शाहलाई काली र गोरखको शक्ति उत्पत्ति, खास गरी महामच्छिन्द्रनाथ आएर गोरखनाथले चाहिँ उहाँलाई शक्ति वचन भएपछि यो सेनाको गठन शिवरात्रिमा भएर यो नेपाल एकीकरण भएको छ भनेको छ हामीले। त पुनः एकीकरण हो, त पुनः एकीकरणको एउटा अंश अवतार महाराज पृथ्वीनारायण शाहको सन्तानलाई सम्मान गरौँ भने हो हामीले। त्यसले सम्मान गर्दा तपाईँहरूलाई त्यो अपमान हुन्छ भने अरूको सम्मान गर्न सक्दैन भने कसरी अरूले सम्मान पाउँछ तपाईँहरूले?
होइन, अब नेपालमा अहिले गणतन्त्रवादी नेताहरूको शब्दै अब सापट्टि लिँदै गर्दा चियानमा पुगेको राज संस्था कसले भन्छ आउँछ, किन आउँछ, किन आउन दिने भन्ने कुरा छ कि फिर्केर आउला, सम्भव होला नेपालमा?
अनि हामी तथ्यमा भनिरहेका छौँ, बेलायतमा राजालाई मारियो, राजालाई मारिएपछि 10 वर्षपछि जनताले जसले मारेको थियो त्यसलाई खाल्डोबाट निकालेर फेरि फाँसी दियो। त्यसको त महिनौ महिनौ वर्षौँ वर्ष त्यसको टाउको शरीरहरू झुन्ड्याएर राख्यो, फुटबल खेलियो। त्यो हाम्रो त्यसको त सहमति भएको हो, 5 बुँदे 8 बुँदे सहमति छ। अब हामी तपाईँलाई भनिदिइहालौँ, यसै मिडियाबाट जानकारी गराउँ, राजा संलग्न भए पनि नभए पनि त्यहाँ जोडिएपछि राजाको पनि सदीक्षा पुग्यो, त महाराज सरकारको पनि सूचना पुग्यो। सूचना पुगे मुताबिक पूर्व गृहमन्त्री हुनुहुन्छ सुवेदीज्यू, अब उहाँहरूको नेतृत्वमा सबै मान्छेहरू आन्दोलनमै छ। 15 गते, यही 15 गते आइसक्यो। त 15 गतेपछि चैतको 24 पुग्दै गर्दा र वैशाखको 1 2 3 4 हुँदा हामी ती बुदाहरू अगाडि ल्याउँछौँ। त त्यो अगाडि ल्याउँदा नेपाली सेनाको सिग्देल साहब हुनुहुन्छ कि गोपाल के समथिङ सिग्देल हुनुहुन्छ, त उहाँ सेनापतिज्यूले त्यहाँबाट बिग्रिएको हो, त्यहाँबाटै अगाडि बढ्नुभयो भने सकिहाल्यो। किन भन्दा नेपाली सेनाले उता श्यामशरण आउनुभयो, यता दरबारमा करण सिंह आउनुभयो, यता होइन यो त सिधा आयो।
होइन, सम्भव छ, खुलाइदिनुहोस् राज संस्था फिर्किन।
त भारतीय महासङ्घले युएसए को पैसा खाएर युएसएले ड्राफ्ट गरेर संविधान बनाएको हो। अरू अरू देशी विदेशी प्रतिक्रियावादीलाई 12 बुँदेले मात्रै होइन, नेपाली सेनाले समेत सहयोग गरेर महाराज सरकारले पनि सहयोग गरे हो। जनतालाई शान्ति चाहियो, जनता नमारौँ, एकपटक जनताकोमा जाउँ, जनताकोमै बसौँ। त यो कृष्ण सिटौला जस्तो दुष्टहरू, रघुजी पन्त जस्तो नालायकहरू, यो चाहिँ तपाईँको त्यो रामरी खतिवडा जस्तो दुष्ट गुप्तचरहरू, यो शङ्कर पोखरेल, ईश्वर पोखरेल, महेश बस्ने जस्तो कुरै नगरौँ।
यो स्तरका मान्छे छटपटाएका छन्। यिनको समाप्ति कतलाया सफाया नै हो।
ओली नै स्वयं छटपटाएका छन् नि।
ओलीजीलाई त थाहै छैन यो गणतन्त्र आउने, सम्माननीय प्रधानमन्त्रीलाई सम्मानै गरेर भनौँ, तमीलाई किन थाहा छैन? उहाँ त बैलगाडा चढेर जाँदै थिए, त उहाँलाई यो गणतन्त्र आउने थाहा भइदिए सबभन्दा गणतन्त्रवादी हुन्थ्यो। अब राजतन्त्र कसरी आउँछ उहाँलाई थाहै छैन। अहिले तपाईँले उहाँ कहाँ यो मेरो खबर पुर्याइदिनु भने सबभन्दा पहिला उहाँ राजतन्त्रवादी हुनुहुन्छ।
फुटबलमा मेडलै, यहाँ सुन्नुहोस् न, फुटबलमा मेडलै जितेर आए जस्तो के को लागि स्वागत हो भन्ने अभिव्यक्ति दिइसक्यो नि त।
किन होइन, तिनको त निकृष्ट भावना हो त्यो। जोसँग जे छ त्यही दिने हो, मसँग जति छ जे छ त्यही दिने हो। उहाँ सद्भावबाट आउनु भएको छैन, उहाँ धर्म ढकालको घाँटी काटेर आउनु भएको छ। खाना खाइरहेको एकजना मानिसलाई उहाँ पछाडिबाट जैसी यो ओली त घाँटी काटेर मान्छेलाई खाना खाइरहेको ठाउँमा पछाडिबाट गर्दनमा हामी पछाडिबाट छोरा रोपेर आउनु भएको छ। त्यो बारेमा उहाँलाई केही पनि थाहा छैन।
आरोपै आरोप है प्रचण्डलाई, यहाँ सुन्नुहोस् न।
अनि उहाँलाई के भन्नुभयो भने हाइवेमा सुन्नु न, हाइवेमा ब्याक गियर लाग्दैन अरे। हाइवे नै बिग्रिएको छ भने, हाइवे नै ड्यामेज छ भने, अर्काले बनाइदिएको हाइवेमा बम फिट गरेको छ भने, एटम बम अणुबम फिट गरेर राखेको छ भने त्यो हाइवेमा कसरी हाम्रो चाहिँ देश लान सकिन्छ? त्यो त गाडी त ब्रेक गरेर डाउन गरेर ब्याक गरेर फेरि अर्को हाइवे आफूले बनाउनु परेन। त उहाँले आज के मन्तव्य दिएको? हाइवेमा चाहिँ गाडी कुदिया गाडी रफ्तारमा ब्याक गियर लाग्दैन अरे। तपाईँले ब्याक गियर नलाउनु भए पनि तपाईँहरूलाई शक्ति केन्द्रले छोडिदिइसक्यो। हामीले यो आयातित आमन्त्रित अङ्गीकृत भनेका छौँ, हेर्नुहोस् है बजारमा नोट गरेर राख्नुहोस्, यो व्यवस्था आयातित अङ्गीकृत आमन्त्रित हो। यसले पश्चिमा बेलायती भारतीय धर्म निरपेक्षित काम गर्छ र नेपालका नेपालीलाई एकदम दुई खुट्टे जस्तो बनाइरहेछ।
होइन, अब राजा फिर्काउने पनि त आयातितै होला नि, अङ्गीकृतै त होला नि।
हेर्नुहोस् है,
देशी विदेशी शक्ति उत्तर दक्षिणकै रिमोट चल्ने भन्छ नेपालमा।
मुद्दा चाहिँ एकदम ठिक उठाउनु भयो। त्यही टेकेर आउने भयो त हामी भुटान पनि भ्रमण भयौँ, हामी लखनऊ पनि भ्रमण भयौँ, हामी निरन्तर भ्रमणमै छौँ। त्यसरी जगमा टेक्ने भए त राजाले सेरोमिनियल किङ र बेबी किङ, अमेरिकनहरूको बच्चा राजा, भारतीयहरूको सांस्कृतिक राजा त त्यागेरै आएको उहाँले। यदि तत्कालीन समयमा अमेरिकीले भने जस्तो बच्चा राजा र भारतीयले भने जस्तो सांस्कृतिक अखण्ड भारतीय कालो अङ्ग्रेज फिरङ्गी आरएसएस स्वयंसेवक सङ्गठनले भनेको त्यो राजा स्वीकार्य भए त पहिले हामी राजा हुन्थ्यौँ। त्यो अस्वीकार गरेबाट यो गणतन्त्र प्राप्ति भएको हो। अब यो गणतन्त्रको फ्रेमवर्कबाट देश रहने भएन, नेपाली नागरिक बाँच्ने भएन, यो देश खण्डहर भयो। अब विदेशीले ठाडै तेरो आइडेन्टिटी के हो भन्छ हामीलाई। रञ्जित रे जस्तो गद्दार गैरसीमा तँ बचेका नहीं, तेरा सफाया कत्लेआम होगा, भारतीय महासंघ करेगा, तेरा हमारा अच्छा मित्र है भारत में, बहुत बढ़िया बहुत अच्छा है, नेपाल के लिए शांति सुव्यवस्था कायम करने के लिए लड़ रहा है।
होइन, उनले त
अरे रंजित रे तेरे को भारतीय महासंघ में तेरे को कत्लेआम होगा। आइडेन्टिटी पूछेगा, हमारा आइडेन्टिटी पूछेगा। आइडेन्टिटी के हो? पृथ्वी नारायण शाह हो, हाम्रो जीवको हो, विश्व विजेता हो। हामी विश्व विजेता भर्जिन ल्यान्ड हो, संसार जितेको हो। हामीले कसैसँग हारेनौँ। हाम्रो चन्द्र सूर्य विश्वमा 17 नम्बरमा हेर्नुहोस्, विश्वमा सनातन वैदिक सनातन विश्वमा झन्डा बन्दा 17 नम्बरमा काउन्ट हुन्छ। एसियामा पहिलो 68वटा देश छ, सबभन्दा पुरानो राष्ट्र हो। हामी सबभन्दा पुरानो राष्ट्र बीपी जस्तोले यहुदीको राष्ट्र, इसाईको राष्ट्र त्यो चाहिँ इजरायललाई चाहिँ मान्यता दिँदा सबभन्दा पहिला बीपीले 17 सालमा दिए, मान्यता दिएबाट त्यो इजरायल बनेको।
होइन,
हामी त्यस्तो देश हो। अनि यसले हामीलाई आइडेन्टिटी पुछ्ने हो त। यस कारणले पनि राष्ट्र संस्था चाहियो सर।
होइन, हामीले कहिले शुद्ध नेतृत्व चाहिँ पाउने? आरोपै आरोप, जस्तो प्रचण्डले नै राजालाई अब भाइमाराको आरोप लगाइदिइसके, प्रधानमन्त्री केपी ओलीलाई धर्म ढकालको आरोप लगाउनुहुन्छ तपाईँहरू। अब प्रचण्डमाथि त अझ 17,000को आरोप छ भनेपछि शुद्ध नेतृत्व कहिले पाउने?
5,000 5,500 जिम्मा लिनु भएको छ। हामीले मिलौँ भने हो, हामीले एडजस्ट गरौँ भने हो। हाम्रो एडजस्ट 5 बुँदा 8 बुँदा सहमति पनि छ। महाराज सरकारले भनिरहनु भएको छ हाम्रो सहमति छ, जिम्दै हुनुहुन्छ। त उहाँहरूले त्यो सहमति कार्यान्वयन नगरेपछि राजाले पुनर्स्थापना गरेको संसदले 84 जना माओवादी आएर भोट टेस्ट नभएको माओवादीद्वारा संसद पार्लियामेन्टमा राजालाई चाहिँ निलम्बन गरेको हुनाले र पहिलो संविधान सभा विघटन भएपछि, कुनै पनि मतको सङ्ग्रह नेपालमा समाप्त भयो। नेपाली नागरिक 1 करोड 20 लाखभन्दा बढी श्रम तथा रोजगारको नाममा अमेरिका, अस्ट्रेलिया, क्यानाडामा सडक बाटो बढार्ने, ट्याक्सी चलाउने, प्याज काट्ने, अन्डा छोडाउने र दुर्गन्धित होमलेस बनाएर पुलमुनि सुताउने काम गरिएको छ। ती नागरिक नेपालमा नभरेसम्म मतको सङ्ग्रह हुँदैन। च्याप्टर क्लोज।
होइन, ठ्याक्कै जनताले बुझाइदिनुहोस्।
यो विषयमा सिधै जुन ठाउँबाट बिग्रियो, होइन जुन ठाउँबाट बिग्रियो जनता चाहिँ आवरण ल्याउँछौँ।
यहाँ सुन्नुहोस्, पछिल्लो समय जनताहरू भ्रममा छन्। जुन प्रचण्डले सिन्धुपाल्चोक गएर दिएको अभिव्यक्ति के साँच्चीकै प्रचण्डले भनेअनुसार ज्ञानेन्द्रले नै वीरेन्द्रको हत्या गरेका हुन्?
यिनीहरूलाई यी दुई खुट्टीहरू कतिपटक प्रधानमन्त्री भए। यिनीहरूले 18 वर्षमा 1.5 दर्जन पटक सरकार बनाए, 16-16 पटक सरकार बनाए, यिनीहरू दर्जन दर्जन पटक प्रधानमन्त्री भए। अहिलेसम्म यिनीहरू मदन भण्डारी हत्या र वीरेन्द्र हत्याको अहिलेसम्म यिनीहरू कुरा उठाएको छैन। महाराज ज्ञानेन्द्र सरकारले यिनीहरूमा नै पहिला चाहिँ छानबिन गरौँ भनिसक्नु भएको छ। हामी त्यो स्मरण पनि गर्न चाहन्न भन्नुभएको छ।
त्यो वीरेन्द्र वंश विनाशको घटना छानबिन भए मात्रै मेरो दाइको पनि छानबिन हुने हो। मेरो दाइ पनि कत्लेआम मारिनु भएको छ, घाँटी छिनाएर, घाँटी काटिकन मारिनु भएको छ। मेरो दाइको छानबिन हुन पनि वीरेन्द्र वंश विनाशमा जोडिएको छ। यी एउटै शक्ति केन्द्रका गाउँका पाकेटमार, गाउँका चोर, ती कुखुरा चोरहरू, काँक्रो चोर्नेहरू, सहरका पाकेटमार, मध्य उपत्यका बस्न पाकेट मार्नेहरू अहिले चाहिँ क्रेटा चढेर हिँडिरहेको छन्, गड्डा आफ्नो घर बनाइरहेको छन् लुटेराहरू। त यो लुटेराहरूको सफाया हो। यिनलाई चाहिँ शक्ति केन्द्रले छोडेपछि जुन शक्ति केन्द्रले जन्माएको हो त्यो शक्ति केन्द्रले छोडेपछि छटपटाएको हो। राजा त सबैको राजा हो नि, राजा प्रचण्डको पनि हो, राजा वामदेवको पनि हो, राजा त सबैको हो नि त। त राजाले सबैको हुन खोज्दाखेरि एडजस्ट गर्न खोजेको सबैका साझा हो सर।
राजा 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 सबैका साझा।
त राजाले एडजस्ट गरौँ, हामी मिलौँ, पहिला नेपाली मिलौँ भने हो। यदि मिलिन्न भने स्थिति फाइट टु फिनिस, स्थिति फाइट टु फिनिसमा जान्छ सर।
तर अब त तपाईँको जुन विश्वमा एउटा धार्मिक युद्ध जस्तो हुन्थ्यो होइन, देश देशमा होइन, सिया सुन्ने समुदायदेखि क्रिस्चियन अबदेखि हिन्दू बिचको त भएको छैन खासै होइन। अब मुस्लिम यी मणिपुरमा पनि क्रिस्चियन र अरूको पनि भएकै हो, यहाँ पोहोर त्यत्रो तातिएकै हो, त्यहाँ हजारौँ मान्छे पनि मरे। नेपालमा धार्मिक युद्धभन्दा पनि यता गणतन्त्रवादी र राजावादी राष्ट्रवादी बिचको युद्ध हुने हो नि त।
अहिले पनि जारी नै छ, अहिले पनि जारी छ।
अब तपाईँहरूलाई त खेल्नै भयो होइन, समाजवादी मोर्चा बनिसक्यो कम्युनिस्टहरूको त्यहाँ।
होइन यो हो मोर्चा बन्यो, कसको बन्यो भन्नुहुन्छ भने एउटा दुष्ट पछाडिपट्टि बिरालो जस्तो छुरुक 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 गरेर देखाएको थिएँ एउटा के विश्वकर्मा। हे प्रचण्डजीको स्विजरल्यान्डमा यति यति अरब छ, पचासौँ अरब स्विजरल्यान्डमा छ, त्यो पैसा कसरी नेपालमा ल्याउनु टेन्सन भइरहेछ भन्ने एउटा चाहिँ विश्वकर्माजी नै हुनुहुन्थ्यो। म त उहाँहरूलाई वैज्ञानिक भन्छु, विश्वकर्मा, चर्मकार, दर्जी यिनीहरू वैज्ञानिक हो, उनीहरू अन्वेषक हो भन्छु। तर यसले त दलित भन्छ आफूलाई, यसले दलित भनेपछि खुसी हुन्छ यो, किनभने दलित भन्ने शब्दको अर्थै थाहा छैन यसलाई। अर्थ शब्दकोशमा के राखेको छ नि, हेपेको चेपेको, हेप्नुपर्ने, नेप्नुपर्ने, दल्नुपर्ने, हटाउनु पर्ने, घटाउनु पर्ने, छट्याउनु पर्ने, नाच्नु पर्ने, यस्तो शब्दकोश राख्छ। अनि फेरि भन्छ ए गैर जिम्मेवार गद्दार गणतन्त्र, अनि यसले दलित होइन।
उठाउ चालिसके माधव नेपाल विप्लव।
त्यहाँ कस्ता मान्छन्, त्यहाँ प्रचण्डे चोर, अरबौँको खुन खराबी, बाबुराम चोर, अरबौँको खुन खराबी, उनीहरूले भने होइन। त यिनीहरूले नै अरबौँको घोटाला, यी घोटाला गर्ने गर्ने मिलेर जनताले पत्याइदिनु परेन, जनताले पत्याउँदैनन्। यिनको जनसमर्थन छैन, जनसमर्थन समाप्त भयो। खालि जनताले अन्यल छ। जनताले के खोजिरहेछ भने महाराज धीराज सरकारको, ज्ञानेन्द्र सरकारको खास ड्राफ्ट चाहिँ के हो त? ग्राफ त बढ्यो, ड्राफ्ट त आउनु पऱ्यो नि। त ड्राफ्ट आउने क्रममा मैले अघि जोडेँ, पूर्व गृहमन्त्रीज्यूको नाम जोडिया छ, त्यो दरबारको हो कि होइन त्यो आउन बाँकी छ। त दरबारले एउटा चाहिँ नि जस्तो उहाँको एकमात्र प्रतिनिधि भनेको संस्कृतिविद, इतिहासविद, धर्मविद, हेर्नुहोस् दर्जनौँ स्कुलमा पढाइ हुन्छ।
होइन, युवा छैनन् अब त्यत्रो,
हेर्नु उहाँ हुनुहुन्छ डाक्टर सुन्नुहोस् न, डाक्टर हाम्रो चाहिँ जगमान गुरुङ राजाको हेर्नुहोस् है,
अब तपाईँको अब 85 86 वर्ष 86 वर्षलाई नै अब नेतृत्व मानिदिनु पर्ने राष्ट्रवादीहरूले।
86 होइन वर्षको त कुरा रहेन। महाथिरले सिङ्गापुर वयोवृद्धमा विद्रोह गरिकन फेरि बनाउनु पर्यो, एकपल्ट बनाएर छोडेर फेरि बनाउनु पर्यो।
अनि ज्ञानेन्द्र शाही आफै धर्मशाला हो भनेर विरोध गर्छन्, फेरि त्यसैको नेतृत्वमा जाने राप्रपाहरू तपाईँहरू।
अब यो चाहिँ क्रान्ति हो, क्रान्ति विचारबाट पैदा हुन्छ, विचार हो। उहाँको विचार उत्कृष्ट छ भने विचार मन्थन गरौँला। अहिले यो सोसियल मिडिया मात्रै आएको कुरा हो, यसलाई आधिकारिक नमानौँ। तर राजाको प्रतिनिधि हामीले बुझ्या चाहिँ डाक्टर जगमान गुरुङ हो। डाक्टर जगमान गुरुङ इतिहासविद।
उनी धर्मसँग पनि जोडिन्छन्।
अन्त फेरि धार्मिक मान्छेलाई, खासमा यो धार्मिक मान्छेले देश चलाउनु पर्ने हो। अधर्मीहरू, विधर्मीहरू, धर्म बेच्ने, देश बेच्ने, छोरी बेच्ने, सिमाना बेच्ने, चेली बेच्ने भनेको छ हामीले। आफ्नै आमा बेच्ने, देशको अस्तित्व, सबभन्दा इतिहास बेच्ने भनेको छ हामीले। इतिहास, झुट्टा इतिहास लेख्ने, अमेरिकाको पैसा खाएर, खुफिया सिआइएको पैसा खाएर, रको पैसा खाएर, एनजिओ आइएनजिओको पैसा खाएर यिनीहरू गलत इतिहास लेख्ने, अहिले फेरि इतिहास पढेर आइज भन्ने तँहरूको स्वभाव त भयावह छ। हामीले एडजस्ट गर्नुपर्छ भनेको थियौँ।
तर तपाईँहरूलाई पनि आरोप छ नि, पछिल्लो समय आरएसएसको पैसा खाएर यो राजाको निम्ति आन्दोलन चर्किएको छ भनिएको छ, कसरी खण्डन गर्नुहुन्छ?
हेर्नुहोस् है, त्यो त फेरि त्यो त आवरणमा उहाँहरूलाई हिन्दू अधिराज्य चाहियो हो कि हिन्दू राष्ट्र चाहियो हो कि हिन्दू गणतन्त्र चाहियो हो? हिन्दू गणतन्त्र पक्षधरलाई आरएसएसको पनि समर्थन छ होला भन्छ मित्रहरूले, नजिकको मेरो त हो भने उहाँहरूको पनि नेपाल हिन्दुत्वको लागि कुरा गरेको कस्तो हिन्दुत्व? मैले भने नि ड्राफ्ट त आउनु पऱ्यो नि, सरकारको क्लियर ड्राफ्ट आएको छैन। यसरी जाने रोड म्याप आउनु पऱ्यो कि। अहिले काङ्ग्रेस एमाले माओवादीले रोड म्याप खोजिरहेको छ, त रोड म्याप चाहिँ कस्तो आउनु पऱ्यो भने हामीले एकीकरणको लिगेसीमा भनेको छ। एकीकरणको लिगेसीमा चाहिँ दुई चारवटा कोणबाट आएको छ। तपाईँको कोण मैले बुझेँ, त्यो अखण्ड भारत, आरएसएस त अखण्ड भारत सबै हिमालय पर्वतदेखि मेरो हो भन्छ, मेरो राजा 172 करोड सनातनीको राजा बन्नुहोस् त उहाँले रोकेर राखेको आयातित आमन्त्रित अङ्गीकृत हो, यसले हाम्रो चाहिँ विनाश गर्छ, हामी अल्पमतमा पर्छौँ, हेर्दाखेरि तराईवासी देखिन्छ, भाषा बोल्यो भने तामिलनाडुको बोल्छ कि भुटानी बोल्छ कि बङ्गाली बोल्छ, नेपाली बोल्दैन, बहुमत मान्छे त्यसरी भर्यो, केले भर्यो? नागरिकता विधेयक। त एकजना महामहिम राष्ट्रपतिले रोकेको नागरिकता विधेयक अर्को राष्ट्रपति आएर कृत्य सही गर्न मिल्छ?
कसरी भयो त? एमालेको मात्रै राष्ट्रपति भयो कि राष्ट्रको राष्ट्रपति भयो? उहाँले चाहिँ वीरेन्द्रले पनि आफ्नो वंश विनाश स्वीकार गरेको नागरिकता विधेयक उहाँले रोक्नु भएको थियो। अर्को अमुक मान्छे आएर किन त्यो नागरिकता विधेयकमा सही गर्यो? यस कारणले राष्ट्रपति प्रणाली त यहीँनिर फेल भइसक्यो। एकजना राष्ट्र अध्यक्ष जसले रोकेको अवैधानिक अनैतिक राष्ट्रघाती नागरिकता विधेयक कसरी अर्को राष्ट्रपतिले सही गर्यो? त्यही पनि नाम केरमेट गरेर राष्ट्रपति विद्यादेवी भण्डारीकै ठाउँमा तलतिर सभामा कृष्णबहादुर महरा हुनुहुन्छ, उहाँ कोपा भाजनमा पर्नुभयो, उहाँलाई सिधै यो सफाया भयो भनेको छौँ हामीले। एमसिसी नराख्नाले र यही चिज नागरिकता विधेयक नराख्नाले उहाँको सफाया भयो भनेको छौँ हामीले। तर हाम्रो उहाँसँग समर्थन केही छैन, हाम्रो खालि उहाँको विचार त्यो त्यो जुन टेबल गर्नु भएन त्यसलाई नैतिक समर्थन।
होइन, जस्तो एउटा यहाँ सुन्नुहोस् न, भोजपुरको एउटा, यहाँ सुन्नुहोस्, भोजपुरको एउटा महिला विद्यादेवी भण्डारी राष्ट्रपति भएको होइन, तराईको राजमोहन यादव राष्ट्रपति भएको आपत्ति हो भन्ने कुरा छ।
तर हामीले हो, तर राष्ट्रको प्रतिनिधित्व गरेन भन्यो हामीले, देशको प्रतिनिधित्व गरेन, समूल मूल कानुनको प्रतिनिधित्व गरेन, जाति यिनीहरू जनजाति भन्छ हजुर, म आदिमकालको धरतीपुत्रहरू भन्छु, यो देश सनातन किराँत बोन र बौद्धनाथले बनाएको भन्छु। यिनीहरूले चाहिँ के हाल्दै हाल्दै आदिवासी भनेको त पछि आएको हो क्या, आदिमकालको होइन के? त्यस्तो कुराहरू फ्रड कुराहरू लिएर आइरहेको छ। यो त सनातन किराँत बोन र बौद्धनाथले बनाएको देशमा पुनः एकीकरण गरेको हामीले त्यसको जगमा आउनुहोस् भनेको हो। त उहाँहरूले खालि फर्जी कुरा के गरिरहनु भएको छ भने राष्ट्रको प्रतिनिधित्व गरेन राष्ट्रपतिले, रामवरणले काङ्ग्रेसमा मात्रै प्रतिनिधित्व गर्यो, अर्को अमुक मान्छे अहिलेकोले आएर अघिल्लो राष्ट्रपतिको भावनालाई प्रतिनिधित्व गरेन। त सम्माननीय विद्या भण्डारीको विचार, राष्ट्रप्रतिको भावना राष्ट्रघाती नागरिकता विधेयकको विरुद्धमा गयो त अर्को त त्यो त काङ्ग्रेसी भयो नि, काला काङ्ग्रेस काला अङ्ग्रेज भयो नि। यो दुष्टको त हामीले सफाया गर्नुपर्छ, यो गणतन्त्रको अन्त्य गर्नुपर्छ, यस कारण भनेको हो नि। तपाईँको नागरिकता विधेयक खारेज गर्न पनि राजतन्त्र राजसंस्थाको आवश्यक छ।
तर अहिले गणतन्त्र, यहाँ सुन्नुहोस्, अलि तपाईँ अलिक कुल हुनुहोस् होइन, अहिले गणतन्त्रवादीहरूको आरोप छ नि त, राजाको छोरो चाहिँ राजै हुनुपर्ने, देशको लागि के then दिएको छ र राजै हुनु पर्यो भन्ने कुरा छ फेरि।
हामी यो जगमा टेकेको हो। हामीले त्यो पनि भनिरहेको छैनौँ। एकीकरणको लिगेसीमा बडमारा राजले बनाएको देश हो, त्यसलाई सम्मान गरौँ, उत्कृष्ट व्यवस्थापन गरौँ। 21औं शताब्दीको कस्तो राजा हुने त्यसमा जाउँ। त्यो जग भनेको राज परम्परामा गएपछि त राजाको छोरो त राजै हुन जन्मेको होला नि त। अपमान गर्यो होला, बदनामी गर्यो होला, कुनै मान्छेले जाँड खाएर वान्स मोर ए प्रवीण वान्स मोर भनेर एउटा गीत गाएर शाहजहाँले भन्नुभयो त वान्स मोर भन्दा गाउनुपर्छ कि त्यो अनर्गल सिग्नल के के देखाएर हिँड्नुपर्छ। त्यो देखाएपछि तिनै दुश्मनहरूले प्रवीण गुरुङलाई के बनाइसकेका थिए? प्रवीण गुरुङलाई मारे, दुश्मनले मारे, पारस सरकारलाई लाए, कति बदनाम गरे, आफै मारे। प्रवीण गुरुङलाई पहिला पारस सरसँग झगडा पारे, झगडा पारे दुश्मनी स्वरूप प्रवीण गुरुङलाई मारे, अहिले प्रवीण गुरुङको आरोप हामीलाई लगाइरहेको छ। त यो त गैर जिम्मेवार कन्सपिरेन्सी थ्योरी भयो नि, यो त कन्सपिरेन्सी थ्योरी गोएबल्स थ्योरी भयो नि। त गोएबल्स शैलीमा हामीलाई अपमान गर्न पाइन्छ होइन?
होइन, अब यहाँ सुन्नुहोस्,
त्यो भए राजाको छोरो राजै हुन जन्मे हुन्छ, हेर्नुहोस्, त्यो राज परम्परा नै हो। त्यो चाहिँ हामीले हाम्रो अस्तित्व विश्व विजेता जितको लिगेसीमा बेलायतले किन पुनः राजा राख्यो होला? अहिले चाहिँ युरोपका सबै देशमा किन राजा छन्, आज किन जापानमा राजा छ? यो चिज चाहिँ मूल्याङ्कन गर्नु पर्यो नेपाली जनताले।
होइन,
21औं शताब्दीको राजा कस्तो हुने त्यो चाहिँ बहस गरौँ
होइन, अब सेरेमोनियल किङ हो कि एब्सोल्युट मोनार्की हो त?
हामीले। एब्सोल्युट अब 21 फर्स्ट हामी अहिले 21औं, हामी विक्रम सम्वत 2081-82 मा छौँ होइन।
कार्यकारी आउँछ कि एउटा?
हामी अबको 17-18 वर्षमा त हामी 21औं शताब्दीमा जान्छौँ नि। सबभन्दा धनी विक्रम सम्वत हो नि, विश्वको सबभन्दा अग्रज सम्वत त हाम्रै हो नि। त आज हामी संसारको सभ्यता दिने सबै सभ्यतामध्ये उत्कृष्ट सभ्यता पूर्वीय दर्शन सभ्यता हो नि हाम्रो। त हामीले दिन खोजेको कुरा चाहिँ एब्सोल्युटली मोनार्की चाहिँ जनताको हातमा भर पर्छ। हेर्नुहोस्, जनता जागेको दिन, जनता आजित भएको दिन त्यो तपाईँ एब्सोल्युटली मोनार्की हुनसक्छ। तर अहिले चाहिँ हामीले के भनेको भने नेपाली सेना जगमा आउनु पर्यो, एकीकरणको लिगेसीमा आउनु पर्यो,
सेनाको साथ राजालाई छ?
हुनै पर्छ। उहाँले साथ छोडेर हामीले धोका पायौँ भनेको, हामीलाई प्याजन थापाले धोका दियो, हामीले पालेको वफादार आफ्नै घरमा पालेको रुक्माङ्गद कटुवाले धोका दियो, हामीलाई त्यो कुपुत्र छोरा नभएको प्रज्वल शमशेरले धोका दियो, को कोले धोका दिनुभयो त्यसको समीक्षा गरौँ।
उनी त अमेरिका पुगिसके नि भागेर।
त्यही त समीक्षा गरौँ। सिग्देल साहबले यो नेपाली सेना हामीले भनेको वंशु गुरुङ, पृथ्वीनारायण शाह, बहादुर शाह, झागल गुरुङ, यो चाहिँ कालु पाण्डे, यहाँ भक्ति थापा, वीर बलभद्र कुँवर, हामीले भीमसेन थापाको लिगेसीमा आउनुहोस् भने हो नि त। त यो लिगेसीमा समस्या समाधान भइहाल्छ, हेर्नुहोस् तत्कालै हुन्छ। भइसकेपछि राजा चाहिँ 21औं शताब्दीको कस्तो हुनु पर्यो भने हामीले त सबै चिनिया साम्राज्य पनि जितेको, बेलायती साम्राज्य पनि जितेको, हामी दास होइनौँ, हामी गुलाम होइनौँ। हामीलाई यसले भन्दैछ तेरो देशको आइडेन्टिटी के भन्दैछ हजुर, अब सहन सकिन्छ त?
तर
यसकारण बेला भयो, हामीलाई साथ दिनुहोस्।
एक थरी मास चाहिँ कसरी विचलित छ भने राजा कतै तानाशाही हुन्छन् कि कतै नारायणहिटी छिरेर शिरपेच लगाए भन्ने तर्क छ। कस्तो राजा होलान्? एउटा प्रजातान्त्रिक राजा आउने हो कि तानाशाही राजा?
अहिले यो विश्व भूराजनीतिसँग जोडिया छ सर। नेपालको राजतन्त्र, राजसंस्था, महाराज ज्ञानेन्द्र सरकार विश्व भूराजनीतिसँग जोडिया छ। यो वैश्विक भूराजनीति यति टकरावमा आएको छ हेर्नुहोस्। अफगानिस्तान क्वाड पहिले नै बनाइसकेका थियो, के जापानिज क्वाड जो को कोले बनाएको थियो भन्दा अमेरिकन, बेलायतीहरू, यिनीहरू इन्डिया पनि मिलेर एक ढङ्गले जापानसँग मिलेर बनाएको थियो। फेरि इरानका आयतुल्ला खामेनी र रसियनले चाहिँ तपाईँको चाइनिजसँग मिलेर फेरि अफगानिस्तान क्वाड बनाइसकेका छ। हाम्रै अगाडि मार्च पास हुँदैछ। यो भइदिइरहेको के हो भन्नुहुन्छ भने यो विश्व भूराजनीति हाम्रो राजासँग जटिलताका साथ जोडिया छ। जोडिँदाखेरि राजाले हामीले साम्राज्यवादको विरुद्धकै लडाइँ भन्नुभएको छ। हेर्नुहोस् है, पुसको 25-26 गते बडा महाराज पृथ्वीनारायण शाहको जन्म जयन्तीको उपलक्ष्यमा ए हामी चाहिँ विश्वमा तिमीहरूको उपनिवेशवाद भइरहँदा साम्राज्यवादको विरुद्धमा हामीले चाहिँ जितेको हो भनेर आएको छ एउटा। त्यसपछि फेरि उहाँले हेर्नुहोस् है, हामी विघटनको चरणमा रहेछौँ, अब चाहिँ देश बचाउने भए हामीलाई साथ दिनुहोस् भन्नुभएको छ। यो चाहिँ ठ्याक्कै राजाको रणनीति भइरहेको छैन। यो प्रचण्डले भन्थ्यो नि अघि पहिला हामीलाई पनि खुब बौला जस्तो बाटोमा कुकुर चाहिँ खेलायो, हामीलाई पनि खेलायो, कसरी ढाडामा टेकेर टाउकोमा हान्ने भन्थ्यो कि।
होइन,
अनि यो बौलाले के भनेको छ ढाडा टेक्यो भन्दाखेरि ठ्याक्कै यिनकै ढाडमा टेकेर टाउकोमा हान्ने हो। ठ्याक्कै राजाले त्यही रणनीति हो उपनाको, जसले जसले हामीलाई विनाश गर्यो, यो सबै कुरा खोल्नु पनि हुँदैन हामीले बाहिर होइन, जसले जसले हामीलाई विनाश गरे हो त्यसैको ढाडमा टेकेर टाउकोमा हान्ने हो।
अब त्यसो भने
नेपालको राज संस्था विश्व भूराजनीतिसँग जोडिया छ।
अब राजाले कम्मर कसेका हुन्।
राजा फिल्ममा आउनुभयो, राजा फिल्ममा आउनुभयो धर्म बचाउन, देश बचाउन, चेलीबेटी बचाउन, विद्यार्थी बचाउन, सिमाना बचाउन, अस्तित्व बचाउन। यो रञ्जित रे जस्तो गद्दार हरामी के भन्छ, राजाले हामीलाई सहयोग गरेन, राजाले रोलाई काम गर्न दिएन, राजाले चाइनिजको हतियार किन्यो।
प्रचण्डसँग त साँठगाँठ गरेकै हुने रञ्जित रेले।
यस्तो यो रञ्जित रेको हैसियत के? ए तेरो मैले पटक पटक दोहोऱ्याएँ त रञ्जित रे तेरो हैसियत के? तेरो सफाया भारतीय महासङ्घमा हुन्छ, हाम्रा मित्र छन्।
रञ्जित रेले लेखेको बुकको विमोचन त प्रचण्डले गरेको हो।
प्रचण्डले गरे त यो जन्मियो कहाँबाट, कसरी जन्मियो? यस कारणले
नेपाल र भुटानलाई इन्डियासँग मिसाउनु पर्छ भन्ने हो।
तँसँग काला अङ्ग्रेजहरू, तँसँग मैले गणतन्त्रलाई भनिरहेको छु, कुनै व्यक्तिलाई भनिरहेको छैन। राष्ट्रको चौथो अङ्ग सोसियल मिडिया, यो चाहिँ तपाईँको अहिले चुत्थो अङ्ग बनाइसके यिनीहरूले। कस्ता कस्ता चुत्थो मान्छेहरू आएछन्। त्यो रघुजी पन्तलाई हाइलाइट गर्नेहरू पनि हामी चुत्थो भन्छौँ। नेसन फर्स्ट, हामी चन्द्र सूर्य फर्स्ट भनिरहेका छौँ। राष्ट्रको चौथो अङ्गमा गणतन्त्रलाई मैले त भनिरहेको हो। यो गणतन्त्रलाई किन त भनेको भने मेरो छोरीलाई होस्टेलमा छिरेर बलात्कार गर्यो, उल्टै झुन्ड्याइदियो सर। झुन्ड्याइदिइसकेपछि किन झुन्ड्याइस् भन्यो मेरो दाजुभाइले त खातेहरूले 300 जनालाई मेरो रेलवे स्टेसनमा चाकसम्म लात हानेर लखट्यो। त्यो त जसकी छोरी नेपालीको छोरी हो नि, त्यो त मेरो छोरी हो नि, त मेरो छोरी मारिँदा झुन्डिँदा 300 जना नेपालीलाई चाकमा लात हानेर रेलवे स्टेसनमा खेद्दा यो गद्दार गणतन्त्र बोलिनुहोस् त गद्दार गणतन्त्रको सफाया हो भनेको छ हामीले। यस कारणले यो प्रचण्ड जस्तो मान्छेको नाम नलिउँ, एडजस्ट गरौँ त मिल हामी त मुक्त त मुक्ति दाहालको छोरा छविलाल दाहाल, तेरो नाम चाहिँ छविलाल दाहाल हो, पुष्प कमल, त्यो पछि प्रचण्ड भेटाइदियो, प्रचण्ड छोडेर आइज एडजस्ट हुन्छ। त्यो प्रचण्ड लिएर फेरि आइस जाति जनजाति जातीयता के के मुगलुङमा युमा पाथिभरा हाँ हुँ राजेन्द्र महतो क्रिस्चियन डाँडो छोड त क्रिस्चियनहरू आउँछ फेरि मुगलुङमा युमामा ए पाथिभरामा केबुल कार चाहिँ नबना नबना, फेरि त्यहाँ हाम्रा देवी देउता हटा हटा हटा, त यसरी आइरहेछस् नि, तेरो सफाया हेर ख्याल गर, तैँले सिन्धुपाल्चोकमा जे बोलिरहेछस् नि तँलाई ती ठाउँको ठाउँ राष्ट्रवादीहरूले तँलाई ती कत्ल्याम गर्दै थियो, कसरी बाँचेर आइस? यस कारणले त्यो प्रचण्ड शैली हटा, तँलाई देशी विदेशीले भिडाएको हो, त फेरि मोर्चा सोर्चा के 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 भन्न आइस भने अब सफाया हो, तँलाई सटिकट छोडिदिइसक्यो
होइन, तर नेपाली यहाँ सुन्नुहोस् न, नेपाली जनताले चाहिँ सुखको सास कहिले फेर्न नपाउने है।
होइन? त्यो हुनु दिनु हुँदैन, होइन
राजाको कालमा पनि त्यस्तै भयो, गणतन्त्रमा पनि। अब राजा आउँदा पनि यही त होला नि भन्ने कुरा छ।
हुँदैन। आवरणमा हामी देखिने हो, आवरणमा नेपाली जनता देखिने हो। आवरणमा देखिएपछि पहिला पनि आवरणमा राजतन्त्रको त मुद्दा थिएन, 12 बुधीमा राजा हटाउनु थिएन, सङ्घीयता गणतन्त्र थिएन। सङ्घीयता त उपेन्द्र यादवले तराईमा 4 वर्षीय मान्छे बच्चा मारेर खडा गरेको एनजिओ, युरोपियन युनियनको एनजिओ भएको छ हामीले, त्यो मधेसी जनअधिकार फोरम हेर्नुहोस् है, एनजिओ दर्ता भएको एनजिओबाट फोरम बनेर यसले सङ्घीयता घुसाएको छ। अनि भयभरका यहाँका चाहिँ हिजो मुलुकी ऐन ल्याएर यहाँका वैज्ञानिकलाई राई लिम्बू गुरुङ तामाङ जाति जनजाति बनेर यसले दमन गरेको छ, त्यसैलाई माओवादी बनाएर मारेको छ। अहिले फेरि मार्न खोज्छ भने राजाले त्यो हुन दिनुहुन्न। आवरणमाथि उठ्दै आयो, सेनाले हामीलाई साथ दिएन।